ताली भएर स्वागत गर्छौँ।
हुन्छ, सर्वप्रथम हाम्रो जीवित परमेश्वरलाई महिमा भएको होस् र जति पनि आजको आराधना सङ्गतिमा उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवारमा हामी सिङ्गो वर्सिप टिमबाट सबैलाई न्यानो जय मसीह। तपाईँहरू सबै संसारमै हुनुहुन्छ है, हामी सबै आनन्दित छौँ अनि हामी सबै खुसी छौँ, किनकि परमेश्वरले हामीलाई सुरक्षा दिनुभएको छ, परमेश्वरले हामीलाई बचाउनु भएको छ। अनि यस समय हामी सबै आफ्नो पाउमा हामी खडा हुनेछौँ। भजन सङ्ग्रह 103 मा हामी हेर्नेछौँ। हामी सबै मिलेर एकैसाथमा पढ्नेछौँ, 1 देखि 5 सम्म सबैले हेर्नुहोला। हुन्छ, हामी सबै एकै स्वरमा पढ्नेछौँ। हे मेरो प्राण
परमप्रभुको प्रशंसा गर, हे मेरा सारा अन्तःकरण, उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चीलको जस्तै फेरि नयाँ होस्। हालेलुया।
हालेलुया। है, परमेश्वरको वचनमा हामीले पाउँदछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, किनकि यो समय अति नै महत्त्वपूर्ण र हाम्रो परमेश्वरलाई मनपर्ने समय हामी आइपुगेका छौँ। है, जसरी दाउदले भन्दछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरा सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। किनकि तपाईँ र मलाई परमेश्वरले संसारको हरेक व्यक्तिको माझबाट निकाल्नु भएको छ, छुटाउनु भएको छ। कारण तपाईँ र म उहाँको प्रजा र उहाँको महिमा गर्नलाई तपाईँ र मलाई चुन्नु भएको छ। संसारमा धेरै व्यक्तिहरू छन्, संसारमा धेरै मानिसहरू छन्, तर पनि तपाईँ र मलाई प्रेम गर्नुभएको छ, तपाईँ र मलाई चुन्नु भएको छ। है, उहाँको ती शक्तिशाली कार्यहरूद्वारा हामीलाई उहाँले हाम्रा पाप र रोगलाई उहाँले क्षमा र निको पार्नु भएको छ। किनकि उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँको कार्यहरू शक्तिशाली छ। है, उहाँको कार्यहरू एकदमै महान छ। तपाईँ र मैले गर्न नसक्ने ती कामहरू हाम्रो परमेश्वरले हामीलाई देखाउनु भएको छ। किनकि उहाँमा हामी अति नै खुसी हुन पर्दछ, हामी रमाउन पर्दछ अनि हाम्रो भित्री हृदयदेखि हामी उहाँलाई पुज्नु पर्दछ। किनकि हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ। है, त्यसैले उहाँको वचनमा भन्दै हुनुहुन्छ, आत्मा र सत्यतामा उहाँको आराधना गर्नु। हाम्रो परमेश्वर साँच्चै नै आत्मा हुनुहुन्छ। त्यसै कारण हाम्रो आत्मादेखि हृदयदेखि हामी परमेश्वरलाई पुज्नेछौँ, हाम्रो परमेश्वरलाई हामी महिमा दिनेछौँ। हामी बजाउन र गाउन मात्रै नभएर हाम्रो भित्र हृदयदेखि हामी परमेश्वरलाई खोज्नेछौँ। किनकि तपाईँ र म संसारको दलदलमा हराएका थियौँ, संसारका पापमा डुबेका थियौँ, तर हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हामीलाई निकाल्नुभयो, उहाँको पवित्र जाति बनाउनु भएको छ। किनकि आराधनाले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्नुहुनेछ, आराधनाले छुटकारा दिनुहुनेछ, आराधनाले चङ्गाइ दिनुहुनेछ। त्यसै कारण हामी सबै ताली बजाएर उहाँलाई महिमा गर्छौँ, हाम्रो परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। किनकि हाम्रो परमेश्वर अति नै महान हुनुहुन्छ, हाम्रो परमेश्वर अति नै शक्तिशाली परमेश्वर हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँको आफ्नो हृदयबाट परमेश्वरलाई खोज्नुहोस्, भन्नुहोस् मलाई तपाईँ येशू चाहिन्छ। आफ्नो हृदयबाट पुकार्नुहोस्, मलाई तपाईँको जरुरत छ, मलाई तपाईँको खाँचो छ, किनकि तपाईँ मेरो गोठालो हुनुहुन्छ।
तपाईँ मेरो असल मित्र हुनुहुन्छ। आफ्नो हृदयबाट प्रभुलाई पुकार्नुहोस्। प्रभुले मात्र तपाईँको जीवनलाई परिवर्तन गर्नुहुनेछ। तपाईँको जीवनलाई प्रभुले पापबाट छुटकारा दिनुहुनेछ, किनकि हाम्रो परमेश्वर अति महान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर शान्तिका राजा हुनुहुन्छ। हाम्रो परमेश्वर उद्धारक मुक्तिदाता हुनुहुन्छ। अनि आफ्नो जीवनमा प्रभुलाई पुकार्नुहोस्, प्रभुलाई महिमा दिनुहोस्, भित्र हृदयदेखि प्रभुलाई खोज्नुहोस् कि मलाई पापबाट छुटाउनु हुने हाम्रो परमेश्वरलाई महिमा दिनेछु। भित्रबाट प्रभुलाई पुकार्नुहोस्। हाम्रो परमेश्वर अति महान हुनुहुन्छ। हाम्रो परमेश्वर अति नै शक्तिशाली हुनुहुन्छ। उहाँको कार्यहरू अति महान छ, किनकि हामीलाई पापबाट स्वतन्त्र गर्नुभयो, हाम्रो पापबाट निकाल्नु भएको छ, हामीलाई दुष्टबाट छुटकारा दिनुभएको छ, अधर्म कर्महरूबाट हामीलाई अलग गर्नुभएको छ। किनकि हामी परमेश्वरका प्रजा हौँ, हामी उहाँको सन्तान हौँ, अनि हामी उहाँलाई महिमा दिनेछौँ, महिमा चढाउनेछौँ, किनकि उहाँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ, किनकि उहाँ प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर साँच्चै महान हुनुहुन्छ। हालेलुया, तपाईँलाई महिमा होस्। साँच्चै नै प्रभुलाई पुकार्नुहोस्, प्रभुलाई खोज्नुहोस् तपाईँको हृदयबाट, अनि तपाईँले छुटकारा पाउनुहुनेछ। आराधना गर्नुहोस्।
आज
परमेश्वर,
साथ
परमेश्वर तपाईँ अति महान हुनुहुन्छ। तपाईँको प्रेम अति गहिरो छ। महान परमेश्वर, साँच्चै नै तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ।
अनुग्रहको लागि
धन्यवाद।
यस
हाम्रो मुखहरू खोल्नेछौँ। सारा महिमा, सारा महिमा, आराधना गर्न, आराधना गर्न, तपाईँको नामलाई उच्च, तपाईँको महिमा, तपाईँको प्रशंसा। हालेलुया। प्रभु, तपाईँ प्रशंसाको योग्य परमेश्वर, तपाईँ आराधनाको योग्य परमेश्वर, तपाईँ महिमाको परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँ महिमाको परमेश्वर तपाईँ नै हुनुहुन्छ।
तपाईँले राजाहरूका राजा
राजाहरूका पनि राजा, राजाहरूका पनि राजा, मेरो मुक्तिदाता। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु। यसकारण भन्छु जय हालेलुया, धन्यवाद चढाउँछु।
स्तुति होस् प्रभु ख्रीष्टको,
स्तुति होस् प्रभु ख्रीष्टको,
आदर र प्रशंसा,
आदर र प्रशंसा, महिमा उनैको सदा सर्वदा।
महिमा उनैको।
महिमा उनैको सदा सर्वदा। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। फर्केर हेर्छु विगत दिनहरू, वर्तमान निहाल्छु। आशिषको झरी जीवनैभरि, आशिषको झरी जीवनैभरि बर्सेको थाहा गर्छु। आउँदै रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु। आउँदै रमाउँदै पूर्ण हृदयले ख्रीष्टको बढाइ गर्छु।
स्तुति होस् प्रभु ख्रीष्टको,
स्तुति होस् प्रभु ख्रीष्टको, आदर र प्रशंसा, महिमा उनैको सदा सर्वदा। महिमा उनैको सदा सर्वदा। अत्यन्त प्रेमी, अति समर्थी, ख्रीष्ट मेरा छन् साथी।
अत्यन्त प्रेमी,
अत्यन्त प्रेमी, अति समर्थी, ख्रीष्ट मेरा छन् साथी। मेरो अविश्वास औहारमा पनि, मेरो अविश्वास औहारमा पनि, येशू छन् विश्वासी। यसकारण भन्छु जय हालेलुया, धन्यवाद
साँच्चै प्रभु, हामी तपाईँदेखि टाढा भएका थियौँ, हामी तपाईँदेखि हराएका थियौँ, तपाईँको बाटोदेखि हामी परालिएका थियौँ, हामी आफ्नो बाटोमा लागिरहेका थियौँ, संसारका दलदलमा हामी फसिरहेका थियौँ, संसारको मोज मजामा हामी, तर पनि तपाईँले हामीलाई असीमित प्रेम गर्नुभयो र हामीलाई आफ्नो प्रजा तुल्याउनु भएको छ। अनि हामीलाई तपाईँको पवित्र जाति तुल्याउनु भएको छ। अनि हामी संसारको बाटोमा हामी हिँड्दै थिए, संसारको बाटोहरूमा हामी बरालिएका थियौँ, तर पनि तपाईँले हामीलाई आफ्नो प्रेम देखाउनु भएको छ, आफ्नो महान प्रेम हामीमा प्रकट गर्नुभएको छ अनि हामीलाई तपाईँको पवित्र जाति बनाउनु भएको छ। किनकि तपाईँको महिमा प्रशंसा गर्नको निम्ति, तपाईँको आराधना गर्नको निम्ति हामीलाई चुन्नु भएको छ। साँच्चै नै प्रभु, तपाईँले गर्नुभएका ती कार्यहरूको निम्ति हामी घोषणा गर्दछौँ अनि ती शक्तिशाली कार्यको निम्ति हामी तपाईँलाई महिमा अनि प्रशंसा गर्दछौँ। प्रभु, तपाईँ अति महान हुनुहुन्छ, तपाईँको प्रेम अति गहिराई छ, किनकि हामी हराएका थियौँ, तर पनि तपाईँले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँले हामीलाई आफ्नो बाटो देखाउनु भएको छ। प्रभु, तपाईँलाई हामी महिमा प्रशंसा चढाउँदछौँ, किनकि तपाईँ महिमाको योग्य अनि प्रशंसाको योग्य परमेश्वर, राजाहरूका राजा, महान परमेश्वर तपाईँ नै हुनुहुन्छ। हालेलुया। धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै हाम्रो हृदयदेखि तपाईँलाई महिमा चढाउँदछौँ, हाम्रो हृदयदेखि तपाईँलाई पुज्दछौँ। तपाईँ नै हाम्रो असल गोठालो तपाईँ नै हुनुहुन्छ, किनकि तपाईँ हाम्रो ढाल हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ। तपाईँमा नै हामी विश्राम पाउँदछौँ, तपाईँमा नै हामीले अनन्त जीवन पाउँदछौँ। साँच्चै नै प्रभु, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँदेखि हामी डगमगाउने छैनौँ प्रभु, किनकि तपाईँ हाम्रो शरण स्थान हुनुहुन्छ परमेश्वर, किनकि तपाईँले हामीलाई उद्धार दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, अनि मुक्ति तपाईँमा नै छ, अनन्त जीवन तपाईँमा नै छ। महान परमेश्वर, राजाहरूका राजा प्रभु तपाईँ नै हुनुहुन्छ। धन्यवाद चढाउँदछु प्रभु। ओ महान परमेश्वर, साँच्चै प्रभु तपाईँ अति महान हुनुहुन्छ प्रभु। धन्यवाद चढाउँदछु प्रभु।
साँच्चै नै प्रभु तपाईँलाई सदा सर्वदा तपाईँलाई नै महिमा भएको, तपाईँलाई नै आराधना भएको, किनकि अरू कसैमा मुक्ति छैन, तपाईँमा मात्रै मुक्ति आनन्द। हालेलुया। प्रभु तपाईँको पवित्र नाउँलाई हामी उचाल्दैछौँ, तपाईँलाई हामी महिमा चढाउँदैछौँ। तपाईँ साँच्चै नै महिमाको परमेश्वर, प्रशंसाको परमेश्वर तपाईँ नै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ अनि प्रशंसा हाम्रो हृदयदेखि चढाउँदछौँ प्रभु, किनकि उहाँको वचनबाट भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। साँच्चै नै आज संसारमा तपाईँ र म हामी आफ्नो काम कुराले गर्दा हामी थाकेका हुन्छ अनि हाम्रो जुन मानसिक तनावहरूले हामी थाकेका हुन्छौँ, बोझले दबेका हुन्छौँ, विभिन्न आफ्नो कुराहरूमा हामी दबिएका हुन्छौँ। तर पनि हाम्रो परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, किनकि अरू कसैमा विश्राम छैन, अरू कसैमा मुक्ति छैन, केवल तपाईँ बाहेक। महान परमेश्वर, साँच्चै नै तपाईँमा मुक्ति, अनन्त जीवन अनि विश्राम तपाईँमा नै पाउँदछ। जीवित परमेश्वर, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हालेलुया। प्रभु साँच्चै तपाईँ अति शक्तिशाली परमेश्वर, तपाईँको कार्यहरू अति महान छ प्रभु। हामीले गर्नु नसक्ने महान कामहरू तपाईँले गर्नुभएको छ। हाम्रो निम्ति तपाईँले आफ्नो प्राणलाई त्याग्नु भएको छ अनि जति पनि तपाईँले कोराहरू, चोटहरू सहनु भएको छ, ती सबै हाम्रो पापहरूलाई छुटाउनको निम्ति, हामीलाई पापबाट अलग गर्नको निम्ति अनि हामीलाई अनन्त जीवन दिनको निम्ति, त्यही कामहरूको लागि तपाईँलाई महिमा चढाउँदछौँ, तपाईँलाई प्रशंसा चढाउँदछौँ। जीवित परमेश्वर, तपाईँ साँच्चै नै स्वर्ग सिंहासनमा भइयोग्यको हुनुहुन्छ। स्वर्ग सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, एकमात्र राजा, एकमात्र थुमा तपाईँ नै हुनुहुन्छ। जीवित परमेश्वर, तपाईँलाई साँच्चै नै आराधना चढाउँदछौँ, महिमा चढाउँदछौँ। तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। धन्यवाद चढाउँदछु प्रभु। अनि हामी जति पनि मण्डली परिवारले गरेको स्तुति, प्रशंसा, आराधना तपाईँलाई चढाउँदै, मान इज्जत सम्मान तपाईँलाई चढाउँदै येशू प्रभुको नाउँमा हुन्छ। बाँकी समय सञ्चालक।